अन्तर्राष्ट्रिय योग दिवस 2022 को सबैलाई शुभकामना। आज योग दिवस भएका कारण योगको बारेमा केही चर्चा गर्न गइरहेको छु। योगको परिभाषा के हो, योग भनेको के हो र योग दर्शनको बारेमा केही कुराहरू गर्न गइरहेको छु। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने योग एउटा अनेकार्थ शब्द हो। यसको धेरै अर्थहरू छन्। वेद पुराणदेखि उपनिषद, भगवद् गीतासम्म योगको चर्चा गरिएको छ। कर्मयोग, ज्ञानयोग, राजयोग, भक्तियोग, अष्टाङ्ग योग, यो सबै योग शब्दसँग जोडिएका छन्। जसले योगको दर्शन दिनुभयो उहाँले के भन्नुहुन्छ भने अर्थयोग अनुशासनम। अर्को योग दर्शनमा के भनिएको छ भने जब वेदान्तको कुरा गरिन्छ अथातो ब्रह्म जिज्ञासा, जब पूर्व वेदान्तको कुरा गरिन्छ अथातो धर्म जिज्ञासा भनिएको छ। जहाँ जिज्ञासाको कुरा गरिएको छ, ब्रह्म के हो यो हामीलाई थाहा हुनुपर्छ, धर्म के हो यो हामीलाई थाहा हुनुपर्छ। तर पतंजलि योग दर्शनमा पतंजलिले के भन्नुहुन्छ भने योग कुनै ज्ञान अथवा जिज्ञासाको विषय होइन, योग त अनुशासन हो। अर्थ योग अनुशासनम भन्नुभएको छ। यो त साधना गर्ने कुरा हो, यो त पालना गर्ने कुरा हो, यसलाई जीवनमा उतार्न जरुरी छ। योग अनुशासन हो, यो जिज्ञासाको विषय होइन। यदि कसैले योगको किताब पढ्यो भन्दैमा, यदि कसैले योगको बारेमा रिसर्च गर्यो भन्दैमा, यदि कसैले धेरै प्रवचनहरू सुन्यो भन्दैमा त्यसलाई योगी भन्न मिल्दैन। महर्षि पतंजलिले योगलाई कसरी व्याख्या गर्नुभएको छ, यसको अर्थ के दिनुभएको छ, यसलाई बुझ्न संस्कृत भाषाको सबै धातुलाई हेर्नुपर्छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। संस्कृतमा 10 गण छन्। कुन गणमा कुन धातुले योग शब्द बनेको छ? दिवादिगण। दिवादिगणमा युज धातु भनिएको छ। युजको मतलब समाध हो, युज समाध हो भनिएको छ। समाधितिर जानु, समाधिको बाटोमा जानु, समाधि नै योग हो भनेर भनिएको छ। रुवादी गणमा युजुर धातु आउँछ, जसको मतलब हो जोड्नु, मिलाप, जोड्नु नै योग हो भनिएको छ। चौरादी गण। चौरादी गणमा पनि युज धातु नै आउँछ, तर यसमा यसको अर्थ स्वयंपूर्वक साधना गर्नु नै योग हो भनिएको छ। 3 ठाउँमा यसको परिभाषा पाइन्छ पुरै संस्कृत साहित्यमा। महर्षि पतंजलिले जुन परिभाषा दिनुभएको छ त्यो पहिलो परिभाषा हो, युज समाधा हो, समाधिको तिर लाने, मनको चञ्चलतालाई रोकेर मनलाई एक ठाउँमा स्थिर बनाउँछ, चित्त शुद्ध बनाउँछ र समाधिमा पुर्याउँछ। यो नै पतंजलिको योग हो। योगमा यो भनिएको छ कि जो व्यक्ति विचारहीन छ उसले जतिसुकै मठ मन्दिर किन नधाओस्, जतिसुकै योगको ज्ञानका कुराहरू किन नलियोस्, ऊ कहिले पनि शुद्ध हुन सक्दैन, ऊ कहिले पनि पवित्र हुन सक्दैन। त्यसैले योगमा भनिएको छ अर्थयोग अनुशासनम। जुन ज्ञान हजुरले पाउनु भएको छ त्यसलाई जीवनमा कसरी उतार्ने, योगलाई जीवनमा कसरी उतार्ने, पतंजलि योग दर्शनमा 8वटा मार्ग बताइएको छ। यदि कोही प्रकृतिको चक्करबाट निस्किन चाहन्छ, सबै बन्धनबाट मुक्त हुन चाहन्छ, आफ्नो इन्द्रिय, मन, शरीरलाई कन्ट्रोल गर्न चाहन्छ भने यसमा 8वटा अनुशासन बताइएको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यसलाई पतंजलिको योग पनि भनिन्छ अथवा पतंजलि अष्टाङ्ग योग पनि भन्ने गरिन्छ। अष्टाङ्ग योग मात्र यस्तो योग हो जहाँ कर्म, ज्ञान, ध्यान सबै योग पाइन्छ। यहाँ सबै योग हुन्छ। यहाँ आठवटा जुन अनुशासन छ, आठवटा अनुशासन जुन मार्ग बताइएको छ, त्यहाँभित्र सबै योगहरू पाइन्छ, सबै योगको अभ्यास गर्न पाइन्छ। त्यसैले अष्टाङ्ग योगलाई नै सबैभन्दा गाह्रो योग भनिएको छ। अहिले मैले यसलाई थोरै थोरै मात्र व्याख्या गर्नेछु। यम भनेको मोरल ट्रेनिङ। पतञ्जलि योगमा भनिएको छ, no person can be spiritual without being moral. Moral बिना कुनै पनि व्यक्तिले म स्पिरिचुअल हुँ भन्न मिल्दैन। जो मान्छे लुच्चा लफङ्गा छ त्यसले जतिसुकै वेद पुराण गीता उपनिषद पढोस् या जति नै ज्ञानका कुराहरू पढोस्, ज्ञानका कुराहरू गरोस्, त्यसलाई आध्यात्मिक भन्न मिल्दैन। त्यसैले सबैभन्दा पहिला यमको पालना गर्नुपर्ने बताइएको छ। यमभित्र पनि पाँचवटा चिजको पालना गर्नुपर्ने बताइएको छ। सत्य, अहिंसा, ब्रह्मचर्य, अस्तेय, अपरिग्रह। सत्य भनेको सत्य बोल्नु, अहिंसा भनेको कहिले पनि हिंसाको बाटोमा नहिँड्नु, नसोच्नु, ब्रह्मचर्य भनेको ब्रह्मचारी पालना गर्नु, अस्तेय भनेको जुन चिजमा आफ्नो अधिकार छैन त्यसको कहिले पनि आशा नगर्नु, अपरिग्रह भनेको आवश्यक भन्दा बढी कहिले पनि नखोज्नु। नियमभित्र पनि चारवटा चिज भनिएको छ, शौच, सन्तोष, तप र स्वाध्याय। शौच भनेको सफा राख्नु, शरीर होस् या मन होस्, सोच होस् या विचार होस्, सबै कुरालाई सफा राख्नु नै शौच भनिएको छ। सन्तोष, जतिसुकै परिणाम आए पनि सन्तोष रहने। त्यसपछि आउँछ आसन र प्राणायाम। इन्द्रियलाई कन्ट्रोलमा राख्न सबैभन्दा गाह्रो चिज हो। अर्जुनले श्रीकृष्णलाई भन्नुभएको थियो, वासुदेव, यो मन एकदम चञ्चल हुन्छ, यसलाई कसरी कन्ट्रोल गर्ने? र श्रीकृष्णले भन्नुभयो, मन हो, चञ्चल त हुन्छ नै। यदि मनलाई कन्ट्रोल गर्नु छ भने यसको अभ्यास गर्नुपर्छ। त्यो अभ्यास नै आसन र प्राणायाम हो। आसन र प्राणायामबाट मन र इन्द्रियहरूलाई कन्ट्रोल गर्न सकिन्छ। योगमा भनिएको छ, जुन शक्तिले प्राणलाई चलाउँछ, शरीरलाई चलाउँछ, प्राण शक्ति, यदि प्राण शक्तिलाई कन्ट्रोल गर्न सकियो भने हामीले आफ्नो इन्द्रियहरूलाई सजिलै कन्ट्रोल गर्न सकिन्छ। त्यसपछि आउँछ प्रत्याहार। जब तपाईभित्र प्रत्याहारको शक्ति आउँछ, मन एकै ठाउँमा टिकिरहन्छ। जब प्रत्याहारको स्थितिमा पुगिन्छ, मन एकै ठाउँमा टिकिरहन्छ। जहाँ एक एकाग्रता आउँछ तपाईमा, त्यसलाई धारणा भनिन्छ। मनको चञ्चलता पुरै खतम हुन्छ। त्यसपछि ध्यान अनि समाधि। त्यसपछि प्रकृतिको बन्धनबाट छुटकारा पाइन्छ, सबै दुःखबाट मुक्त पाइन्छ, जीवनको लक्ष्य प्राप्ति हुन्छ।